Welcome everybody, सबैलाई स्वागत छ the 90 minute सोमा। अनि आजबाट चाहिँ फाइनल्ली हामी यो घोषणा गर्न सक्छौँ कि the 90 minute so फ्यामिलीको लागि चाहिँ मैले वर्ल्ड कप सिरिज भनेर ल्याइसकेको छु र वर्ल्ड कप फिभर पनि सुरु भइसकेको छ। अब धेरै होइन केटा हो, एक महिनाभन्दा कम, कति 25-30 कति त्यही बिचमा हाराहारीमा होला होइन, अब आउन लागिसकेको छ। तपाईँलाई थाहा छैन भने 2026को वर्ल्ड कप युएसए, मेक्सिको र क्यानाडाले होस्ट गर्ने तिनवटा होस्ट टिम छन्। त्यहाँ मिलाएर गेमहरू खेल्नेवाला छन्। कुनै गेमहरू युएसएमा, कुनै मेक्सिकोमा, कुनै चाहिँ क्यानाडामा है। अनि योपालि चाहिँ 32वटा टिमबाट बढाएर 48वटा टिम छ केटा हो। वान अफ the biggest, अहिलेसम्मकै largest team, धेरै टिम भएको वर्ल्ड कप चाहिँ यही हो है। लास्ट टाइम चाहिँ 32 टिमहरू खेल्ने गर्थे। अब योपालि चाहिँ किन 48 बनायो, त्यसको लागि हामी यहाँ बसाएन। त्यसको लागि जस्ट यो हल्का दिमाग लाउने हो भने अब क्यापिटलिस्टिक दुनियाँ छ, पैसा कमाउन छ सबैलाई। अनि अफकोर्स अब धेरै टिम भइसकेपछि अलिकति अरू नेसनहरूले पनि फाइट दिन सक्छन् भनेर चाहिँ फिफाले सोच्या होला होइन। अब यही भन्दै चाहिँ अब हामी बिस्तारै मेरो यो सिरिज चाहिँ नो your team भनेर चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँले। आफ्नो टिम चिन्नुहोस् है भनेर चाहिँ हामी बिस्तारै ग्रुप बाई ग्रुप हरेक एउटा भिडियोमा चाहिँ एउटा ग्रुप भन्दै म अब भिडियो स्टार्ट गर्न चाहन्छु केटा हो। तपाईँले मलाई फलो गर्नु भएको छैन, टिकटक, इन्स्टाग्राम अरू युट्युबमा फलो सब्सक्राइब गर्नुभएको छैन भने सुरुमै सब्सक्राइब फलो के के हो गरिहाल्नु, किनकि हामी अब this channel will turn into the FIFA fever है, FIFA World Cup fever simple भाषामा भन्दाखेरि चाहिँ। अनि ल पहिलो टिम, पहिलो ग्रुप हामी कुरा गर्नेवाला छौँ ग्रुप के। म चाहिँ पोर्चुगलको ग्रुपबाट चाहिँ स्टार्ट गर्न चाहन्छु, किनभने अब हेर मेस्सीले त 2022मा जितिसक्यो, अर्जेन्टिनाले जितिसक्यो, अब पालो हाम्रो आफ्नै रोनाल्डो पोर्चुगलको टिमको केटा हो। So we gonna start with group K, Portugal अनि कोलम्बिया, उज्बेकिस्तान, डिआर कङ्गो। यो ग्रुप ब्याङ्गर ग्रुप छ है केटा हो। के लाग्छ तपाईँहरूलाई यहाँबाट कुन कुन टिमहरू क्वालिफाई गर्लान्, कुन कुन टिमहरू कस्तो कस्तो हिस्ट्री लिएर आइरहेछन्, कुन कुन टिम पहिलोचोटि वर्ल्ड कप खेल्दैछन्, सबै यही भिडियोमा हामीले कभर गर्नेवाला छौँ। ल let's get into it है केटा हो। ल अब हामी चाहिँ ग्रुप केबाट चाहिँ पहिलो team Portugal, one of the favourites यो वर्ल्ड कपमा 2026को वर्ल्ड कपमा वान अफ the favourites जे जे भने पनि तिमीहरूले चाहिँ पोर्चुगलको टिम चाहिँ यो खिताब 2026को वर्ल्ड कप जित्न सक्छ है, किनभने तिनीहरूको लागि चाहिँ वान अफ the best, अहिलेसम्मकै बेस्ट चाहिँ भन्दिनँ, तिनीहरूको बेस्ट चाहिँ थर्ड प्लेस फिनिस थियो उसाबियोको पालामा होइन। त्यति बेला चाहिँ पोर्चुगल थर्ड प्लेस फिनिस गरेको थियो। तर केही रिसेन्ट इयरमा हेर्ने हो भने चाहिँ लास्ट इयरको वर्ल्ड कप चाहिँ क्वार्टर फाइनलसम्म पुग्नु चाहिँ पोर्चुगल लागि one of the biggest achievement थियो, किनभने तिनीहरू राउन्ड अफ 16मा होइन, अनि एकचोटि त ग्रुप स्टेजबाटै आउट पनि भएको थिए है। त्यही भएर चाहिँ लास्ट टाइमको वर्ल्ड कप मोरक्कोसँग क्वार्टर फाइनलमा तिनीहरू आउट भएको थिए। र यो वर्ल्ड कपमा चाहिँ अफकोर्स I am seeing पोर्चुगललाई चाहिँ मैले सेमी फाइनलसम्म चाहिँ मैले यो टिमलाई देख्न सक्छु। र अब टिमको कुरा गर्ने हो भने अब हेर one of the best team नै हो होइन। अब तिनीहरू क्वालिफिकेसनमा चाहिँ ब्याङ्गरै खेलेको थियो, 6 गेममा 4वटा विन, ब्याङ्गर विन, रोनाल्डोको गोलै गोल, अनि एउटा लस थियो आयरल्यान्डसँग, अनि एउटा ड्र पनि खेलेको थियो। आयरल्यान्डसँग गेम त क्रेजी ब्याङ्गरै भएको थियो, सबैले हेरिसक्नु भएको थियो होला रोनाल्डोको रेड कार्ड। अनि त्यसपछि अर्को गेम खेल्दाखेरि अर्मेनियासँग गेम खेल्दाखेरि चाहिँ 9 गोल हानेको थियो पोर्चुगलले। सो यो टिम चाहिँ हामी यति भन्न सक्छौँ कि यो टिम चाहिँ रोनाल्डो भए पनि फङ्सनेबल छ, रोनाल्डो भयो भने चाहिँ एउटा लिडरसिपको रोल चाहिँ रोनाल्डोले निभाउन सक्छ। अब कोचको हातमा रोबर्टो मार्टिनेजले लिड गर्नेवाला छन् as a coach, head coach, manager जे जे भने पनि होइन। अब यो कोचले चाहिँ रोनाल्डोलाई एज अ स्टार्टर खेलाउँछ, एज अ बेन्च, पछि बेन्चबाट सेकेन्ड हाफमा ल्याएर रोनाल्डोलाई खेलाउँछ। के लाग्छ तपाईँलाई? त्यसको लागि चाहिँ कमेन्टमै भन्नुपर्छ र रोबर्टो मार्टिनेजको दिमागै बुझ्नुपर्ने हुन्छ केटा होइन। अब हेर है, अब अर्मेनियासँग खेल्दाखेरि रोनाल्डो थिएन, तर still the Portugal was very functionable with or without Ronaldo. So we gonna see कि के हुन्छ, पोर्चुगल कस्तो फिलोसफी, कस्तो गेम प्लानबाट आउनेवाला छन्, किनभने यो वर्ल्ड कप रोनाल्डोको लास्ट वर्ल्ड कप हुनेवाला छ, प्रोभाब्ली लास्ट वर्ल्ड कप। फिटनेस हेर्ने हो भने रोनाल्डोको ज्यान 20-25 वर्षकै बच्चा बच्ची जस्तो छ, केटाहरू जस्तो छ, तर त्यो भन्दै गर्दाखेरि गेममा प्रभाव पर्छ। एज बुढो हुँदै गएपछि 41-42 उमेर भइसकेको छ रोनाल्डोको। So it will be very crucial for Ronaldo to win this time केटा हो। This is the last chance for Ronaldo. अब रिसेन्ट फर्म पोर्चुगलको हेर्ने भने फिफा ऱ्याङ्किङमा टप 5 टप 6मै आउने टिम हो पोर्चुगलको, राम्रो छ अहिलेको रिसेन्ट फर्म, तपाईँहरूले फलो गरिराख्नुहुन्छ होला, रोनाल्डोको फ्यान धेरै छ पोर्चुगलमा। सो नेसन्स लिग जितेको थियो लास्ट इयर स्पेनलाई हराएर, one of the favourite. Spain पनि यो वर्ल्ड कपको वान अफ the favourites हो। सो केटा हो, अब हेर, स्टाइल अफ प्ले चाहिँ अब रोबर्टो मार्टिनेजले चाहिँ पोजिसन बेस्ड एट्याकिङ फुटबल खेलाउँछ है। अब सिम्पल भाषामा भन्दा चाहिँ बल राखेर एट्याक गर्ने होइन। बेला बेला काउन्टर एट्याकमा अलिकति प्रब्लमेटिक हुन्छ तिनीहरूको, अलिकति वान अफ the weakness भने चाहिँ काउन्टर एट्याक हो पोर्चुगलको होइन। अब पोजिसन बेस्ड एट्याकिङ फुटबल भन्दा चाहिँ पिएसजीको नाम लिन सक्छु मैले होइन, पिएसजीको नाम पनि हुनसक्छ अनि बार्साको पनि नाम लिन सक्छ, किनभने तिनीहरूको मिडफिल्ड स्ट्याक छ। जोआओ नेभेस, ब्रुनो फर्नान्डेज केटा हो, म्यान्चेस्टर अब प्रिमियर लिगको रेकर्ड तोड्न लाउँदैछ, मोस्ट एसिस्ट भनेर, मोस्ट चान्सेस क्रिएटेड भनेर। सो ब्रुनो फर्नान्डेज छ मिडफिल्डमा एउटा चान्सेस क्रिएटेड, बल अब मजाले बल रोटेट गर्ने, बल त्यो डिफेन्सबाट लिएर आएर गेम कन्डक्ट गर्नलाई भिटिनिया छ। जोआओ नेभेसलाई अलिकति एग्रेसिभ, अलिकति वर्क रेट, वर्क इथिक दिनलाई जोआओ नेभेस छ। सो हेर, मिडफिल्ड स्ट्याक छ अनि उता विङ्गरहरू एट्याकिङ गरेर अगाडि चढाएर विङ्गर खेलाउन विङ्गरहरू छन्, रफाएल लियाओ जस्तो अनि कोन्सेसाओ जस्तो धेरै प्लेयरहरू राम्रो राम्रो छन्। अब लिडरसिपको कुरा गर्ने हो भने बुढो बुढो प्लेयरहरू पनि छन्, रोनाल्डो जस्तो प्लेयर छ, ब्रुनो फर्नान्डेज जस्तो छ, क्याप्टेनसिप लिडरसिप रोल लिन। अब न्यू यङ्स्टर हेर्ने हो भने थुप्रै यङ्स्टरहरू पनि आइसकेछन्, लाइक नुनो मेन्डेस होइन, नुनो मेन्डेस त अझै एक्सपिरियन्स हुन लागिसकेको छ, but there are equal balance छ, टिम एकदम ब्यालेन्स छ। अलिकति विकनेस भने चाहिँ काउन्टर एट्याक हो, तर यो team, this team is exceptional on paper है। पेपरमा नाम हेर्ने हो भने चाहिँ सुपर स्टारले भरिएको टिम छ है यो चाहिँ। अब पोर्चुगलको मेन प्लेयर सबैको आँखा जाने भनेको रोनाल्डो नै हो, because उसको लागि एउटा लास्ट वर्ल्ड कप हो। पोर्चुगलको लागि सबैभन्दा बढी गोल वर्ल्ड कपमा हानेको रोनाल्डोले नै हो, सबैभन्दा बढी गेम खेलेको रोनाल्डो नै हो, सबैभन्दा ओल्डेस्ट प्लेयर पनि रोनाल्डो नै हुन्छ वर्ल्ड कपको लागि यदि कुरा गर्ने हो भने चाहिँ। सो अब वर्ल्ड कपको रोनाल्डोको लागि वर्ल्ड कप धेरै धेरै स्पेसल छ केटा हो होइन, गोल मसिन हो, अल नसरको लागि गोल हानेछ लास्ट वर्ल्ड कप भन्ने बित्तिकै it is very important. अब ब्रुनो फर्नान्डेज छ, यो चाहिँ अब प्लेयर को को छन् त, प्लेयर को को चाहिँ यदि हामीले एक्सपेक्ट गर्न सक्छौँ यो जसले चाहिँ बबाल पोर्चुगलको लागि यो वर्ल्ड कपमा फाडिदिन सक्छन् भन्दा चाहिँ एउटा Ronaldo, he can do it, किनभने अल नसरको लागि he is doing better होइन। अनि ब्रुनो फर्नान्डेज छ, ब्रुनो फर्नान्डेज क्रिएटिभ मिडफिल्डर जो खेलिदिन सक्छ, जसले फिड गर्न सक्छ कहिले लियाओलाई, कहिले रोनाल्डोलाई, कहिले उता राइट होइन विङ्गर बर्नार्डो सिल्भा पनि खेल्न सक्यो, कोन्सेसाओ पनि खेल्न सक्यो, त्रिन्काओ पनि खेल्न सक्यो। There are players who can actually win. अब अहिलेसम्म लिस्ट आएको छैन फाइनल स्क्वाड भनेर, त्यही प्रिलिमिनरी स्क्वाड आएको छ होइन, त्यही अनुसार म भनिरहेको हो होइन। अनि त्यसपछि अब भिटिनिया र रुबेन नेभेस छन्, नेभेस भइहाल्यो, अनि जोआओ नेभेस भइहाल्यो। अब किपर डियागो कोस्टा छ, one of the best goal stopping keeper हो डियागो कोस्टा भनेर चाहिँ वान अफ the best केटा हो। अब पोर्चुगलले चाहिँ कहाँ फिनिस गर्ला त, अब पोर्चुगलबाट के एक्सपेक्टेसन राख्ने त होइन, यो ग्रुपबाट चाहिँ पोर्चुगल, अब हामीले ग्रुप प्रेडिक्सन मात्र गर्ने हो, यहाँ सेमी फाइनलमा जाला क्वार्टर फाइनल जाला मैले भन्दिनँ, किनभने त्यसको पनि भिडियो हामी अगाडि अगाडि वर्ल्ड कप अगाडि अगाडि जति बढ्छ त्यति त्यति हामी भिडियो बनाउन जान्छौँ। सो अहिलेको लागि चाहिँ जस्ट ग्रुप प्रेडिक्सन गर्ने हो भने चाहिँ डिआर कङ्गो, कोलम्बिया र उज्बेकिस्तान सबैको लागि वर्ल्ड कप भन्ने बित्तिकै it's very unpredictable र सबैको लागि वर्ल्ड कप भेरी भेरी एकदम क्रुसल र हिस्टोरिकल मोमेन्ट हो नि त। त्यही भएर जे भए पनि मैले पोर्चुगलको टिमको हिसाबले चाहिँ पोर्चुगललाई आइसी फर्स्टमै फिनिस गर्नलाई, अब तिनटै गेम जित्ला नजित्ला तिनीहरूमा छ, तर दुईवटा गेमसम्म त इजिली जित्छन् उज्बेकिस्तान र अनि अर्को चाहिँ डिआर कङ्गो होइन, डिआर कङ्गो छ। अनि अब कोलम्बियासँगको गेम चाहिँ अलिकति टफ हुनसक्छ होइन, तर केटा हो I see Portugal winning all the three game or maybe two game, दुईवटा गेम जित्न सक्छन् र टपमा पोर्चुगल can finish केटा हो है त। र अब हामी मुभ गरौँ अर्को टिममा जो हो कोलम्बिया। अब कोलम्बिया चाहिँ यो ग्रुपको one of the most challenging, एकदम फाइट दिने चाहिँ टिम हो केटा हो, किनभने Colombia is not easy team. कुनै पनि साउथ अमेरिकन टिम, कन्मेबलको टिम सजिलो हुँदैन, युरोपियन टिमलाई फाइट दिन्छ। यिनीहरूको गेम प्ले एग्रेसिभ, बल धेरै राख्नुभन्दा पनि यिनीहरूले चाहिँ कसरी बल चाहिँ जितेर काउन्टर एट्याक बनाएर एक दुई पासमै खोलेर चाहिँ कसरी गोल हान्ने यिनीहरूको चाहिँ हुन्छ। यिनीहरूले बल चल राखेर, बल चल खुट्टामा राखेर चाहिँ पोजिसन बेस्ड फुटबल चाहिँ खासै साउथ अमेरिकन टिमले धेरैले खेल्दैन, कहिलेकाहीँ ब्राजिलले खेल्छ अनि कहिलेकाहीँ अर्जेन्टिनाले खेल्छ, नत्र धेरै टिम त्यसरी चाहिँ हामीले देख्न सक्दैनौँ कि युरोपियनको टेक्निकालिटीवाला जुन फुटबल हुन्छ नि अमेरिकनमा त्यस्तो देख्न सक्दैन। अब कोलम्बियाको लागि चाहिँ बेस्ट वर्ल्ड कप चाहिँ 2014, अस्ति भर्खर, धेरै चाहिँ होइन, 10 वर्ष अगाडि, 12 वर्ष अगाडिको वर्ल्ड कपको बेस्ट वर्ल्ड कप भएको थियो, ब्राजिलले होस्ट गरेको वाला। त्यहाँ तिनीहरूले तिनटै ग्रुप स्टेजको गेम जितेर क्वार्टर फाइनलसम्म पुगेको थियो। सो केटा हो, हामेस रोड्रिगेज चाहिँ स्टार प्लेयर थियो। हामेस रोड्रिगेजले गोल्डन बुट पनि जितेको थियो। He was the scorer. छ गोल हानेको थियो क्या, होइन, छ गोल हानेको थियो। सो केटा हो, James Rodriguez is still here. James Rodriguez retire भएर फेरि आइसकेको छ खेल्नको लागि। हो, त्यो प्लेयरमा अझै सेम प्लेयर छैन, सेम टेक्निकालिटी छैन, सेम स्ट्यामिना छैन, तर he will be there केटा हो। अनि लुइस दियाज छ। So Colombia is there. Colombia will be the challenging group, ग्रुपमा च्यालेन्ज दिने टिम हुनसक्छ। यदि पोर्चुगलले फम्बल गर्यो भने चाहिँ Colombia can be the first team, टपमा पनि हुनसक्छ, होइन? तर कोलम्बियाको चाहिँ कस्तो भयो त, होइन, कन्मेबलको तिनीहरू क्वालिफिकेसन राउन्ड वर्ल्ड कपको लागि चाहिँ कस्तो भयो त? अब हेर, अर्जेन्टिना, अनि त्यसपछि ब्राजिल जस्तो, उरुग्वे होइन, उरुग्वे पनि राम्रो टिम हो, जस्तो कन्मेबलमा टिमहरू थियो, तिनीहरूलाई एकदम सरप्राइज हानेको टिम हो कोलम्बिया, होइन? लुइस दियाज भयो, अनि त्यसपछि अरू प्लेयरहरूको नाम लिने हो भने चाहिँ हामेस रोड्रिगेज भइहाल्यो, अनि जोन दुरान, माथियोस उरुबे, यस्तो यस्तो प्लेयरहरू चाहिँ राम्रो राम्रो फर्म देखाउँदै चाहिँ अब कन्मेबलको वर्ल्ड कप क्वालिफिकेसनमा चाहिँ कोलम्बियाले 18 गेम खेलेर सातवटा जितेर, सातवटा ड्र गरेर, चारवटा चाहिँ जम्मा लस लिएर 28 पोइन्ट जितेको थियो। थर्ड फिनिस गरेको छ। फर्स्टमा अर्जेन्टिना छ, सेकेन्डमा चाहिँ इक्वेडोर छ। सेकेन्डमा जहाँ ब्राजिल, उरुग्वे जस्तो टिमहरू छन् नि, त्यहाँ चाहिँ कोलम्बिया थर्डमा फिनिस गरेको छ। सो सोच्नुहोस् कि Colombia will be the very challenging group. अब यिनीहरूबाट कस्तो के एक्सपेक्ट गर्न सकिन्छ त केटा हो? कोलम्बियाले हामीलाई कस्तो गेम खेल्न दिन्छ त? अब कोलम्बियाको गेम स्टाइल हेर्ने हो भने एउटा हङ्ग्री टिम, यङ टिम हो। यिनीहरूको एभरेज एज एकदम यङ छ, धेरै बुढो बुढो प्लेयरहरू पनि छैनन्, होइन? अब कोलम्बियाको स्टाइल अफ प्ले मैले अघि नै सुरुवातमै भनिसकेँ कि most of the South American team चाहिँ एग्रेसिभ डिफेन्सिभ, होइन, अलिकति एग्रेसिभ फुटबल देखाउँछ, बल धेरै राख्न, पोजिसन बेस्ड नराखेर काउन्टर एट्याकमा यिनीहरूको टिम बबाल छ, होइन? सबैले वर्क रेट दिन्छन्, सबै कुद्ने, सबै हङ्ग्री फर बल, होइन, त्यस्तो प्लेयरहरू छन्, यङ प्लेयरहरू छन्, अनि त्यसपछि धेरै इनर्जी र स्पिड हुन्छ। सो यो टिम्सले एकदम च्यालेन्ज दिन, अब नजिते पनि यो टिमले चाहिँ एग्रेसिभ खेलेर चाहिँ अलिकति, होइन, सेट पिसमा अलिकति टेक्निकालिटी पनि छ, किनभने प्लेयर लाइक कार्डोबा अगाडि छन्, striker Luis Diaz, who has been exceptional all this, यो सिजनभरि लुइस दियाजको बेस्ट प्लेयर, बेस्ट गेम गएको थियो बायर्न म्युनिकबाट। वर्क रेट देख, डिफेन्ड गरेछ, गोल हानेछ, he was everywhere, होइन? अब टेक्निकालिटी राम्रो छ, काउन्टर एट्याकमा मिडफिल्ड पनि राम्रो छ, होइन? मिडफिल्डमा कुरा गर्ने हो भने अब James Rodriguez as a number 10, he will be there. अनि लेर्मा छ, लेर्मा क्रिस्टल प्यालेसबाट खेल्छ, जेफरसन लेर्मा भन्ने। अनि अर्को प्लेयर रियोस छ, रिचार्ड रियोस भन्ने छ, बेन्फिकाबाट खेल्छ। So player are there. Richard Rios is a good player, double पिभटमा खेल्छ, होइन? अनि हामेस रोड्रिगेजको कुरा गर्ने, डिफेन्स हेर्ने हो भने लुकुमी अनि स्यान्चेज, एरियाज, मोजिका जस्तो प्लेयरहरू छन्। So Colombia will be there. Key player मैले भनिसकेँ, लुइस दियाज र हामेस रोड्रिगेजको लिडरसिपमा यो टिम अगाडि कतिको जान सक्छ। म यो टिमबाट एक्सपेक्ट धेरै कुरा, धेरै चाहिँ अब धेरै अगाडि ग्रुप स्टेजबाट अगाडि we will not gonna be predicting, तर this team can will be the tough team to swallow for Portugal फर्स्टको लागि फाइट गर्नको लागि, किनभने उज्बेकिस्तान र कोङ्गोलाई चाहिँ they can fight, they can win both of the game, होइन? तर पोर्चुगलसँग you never know, you never know, होइन? त्यही भएर चाहिँ यो टिमबाट के एक्सपेक्ट गर्ने भने चाहिँ मैले यो टिमलाई चाहिँ अब हेर, मैले सेकेन्डमा राख्छु। यो टिमले सेकेन्ड हुनेवाला छ, धेरै बिगार्नेवाला छ नि गेम र सेकेन्ड फिनिस गर्न सक्छ यो टिमले चाहिँ है। अब हामी थर्ड टिम जो पहिलोचोटि खेल्दैछ वर्ल्ड कप, उज्बेकिस्तान। उज्बेकिस्तान एसियाको टिम, ब्याङ्गर केटा हो। Uzbekistan has qualified for the first time. राम्रो राम्रो प्लेयरहरू छन्, होइन? अनि यो वर्ल्ड कप पहिलो वर्ल्ड कप भए पनि तिनीहरू वर्ल्ड कपको एक्सपिरियन्स जस्तो टिम लिएर आउँदैछन् फिफा वर्ल्ड कप खेल्नको लागि। उज्बेकिस्तान चाहिँ एसियन क्वालिफायरमा राम्रो प्रदर्शन गरेर, अब एसियन क्वालिफायर हेर तिमीहरूले कति राउन्ड खेल्नुपर्छ, 2, 3, 4 कतिवटा राउन्ड खेलेर कति कतिवटा टिमसँग फाइट गरेर, यति धेरै एसियन टिम छ, राम्रो राम्रो टिमहरू, होइन, जर्डन, युएई, होइन, अब अरू त कति टिम छन्, कति टिम छन्, राम्रो राम्रो टिम, होइन। अब उज्बेकिस्तानको स्टोरी राम्रो छ हेर केटा, यिनीहरूले यति इन्भेस्टमेन्ट गरेछन्, होइन, फाबियो कानाभारो जस्तो चाहिँ कोच ल्याएर, इटलीको कोच ल्याएर, they have been good केटा हो। फाबियो कानाभारोको पनि राम्रो प्रदर्शन गरिरहेको, सातवटा कतिवटा म्यानेज, सातवटा गेम म्यानेज गरेर पाँचवटा गेम जितेको छ, एउटा ड्र एउटा लस छ। राम्रो राम्रो गेमहरू खेलेछन्। रिसेन्टली हेर्ने हो भने भेनेजुएलालाई हराएको थिए पेनाल्टी सुटआउटमा। अब मोस्ट अफ the game यिनीहरूले फ्रेन्डली खेलेको गेमहरू चाहिँ they have played against Asian टिमहरू, तर the game they played almost they have won होइन। सबै राम्रो राम्रो गेम खेलेर अब धेरै गोल नहाने पनि डिफेन्सिभ सलिड छ। खुसानोभ, म्यान्चेस्टर सिटीको सेन्टर ब्याक खुसानोभ जस्तो, अनि सोमोदुरुभ, अब कसरी प्रोनाउन्स गर्छ यो नाम केटा, यिनीहरूको प्लेयरहरूको नाम एकदम गाह्रो छ होइन। अब बुझ मैले भन्न खोजेको, सोमोदुरुभ जस्तो प्लेयरहरू, राम्रो राम्रो प्लेयरहरू छ यिनीहरूसँग। कोच बवाल छ, मेन भनेको कोच हो कि केटा। प्लेयरलाई एउटा मेन्टालिटी, प्लेयरलाई एउटा फ्यामिली जसरी, प्लेयरलाई होइन एकदम गेम प्ले टिम बनाएर खेल्न हात कोचको हुन्छ। So Fabio Cannavaro is the coach who can make it happen for Uzbekistan. पहिलोचोटि वर्ल्ड कप खेल्दैछन्। सो जसरी इन्भेस्टमेन्ट गरेको छ यो टिमले वर्ल्ड कपको आउनको लागि, वर्ल्ड कप खेल्नको लागि, so this team can be the surprise package केटा हो। यो टिमलाई मैले अब हेर त्यति हार्स हुन चाहन्न, एसियाको टिम हो, राम्रो टिम हो होइन, they can do it होइन। निकै डिसिप्लिन टिम अनि एकदम डिफेन्स अर्गनाइज छ, counter attack, of course counter attack defensive धेरै टिमले खेल्नेवाला छ भने of course they are ruthless, they will be playing in counter attack. Set पिसमा physicality राम्रो छ, मुस्टन्डा प्लेयरहरू छन् होइन, खुसानोभ जस्तो एकदम एग्रेसिभ खेल्नेवाला, अनि त्यसपछि अगाडि फ्रन्टमा स्टार प्लेयर एल्डर सोमोदुरोभ जस्तो प्लेयरहरू छन्। अब अन्डरडग टिम हो, सबैलाई थाहा छ, धेरै एक्सपेक्टेसन गर्दैनन्। उज्बेकिस्तान पहिलोचोटि वर्ल्ड कप खेल्दैछ, पहिलोचोटि खेलेकै ठुलो कुरा भनेर चाहिँ धेरैले यिनीहरूलाई चाहिँ ए पहिलोचोटि खेल्दै हो नि त भनेर धेरै आँखा जाँदैन, तर यस्तै टिमले चाहिँ मात खुलाइदिन्छ धेरै जसो टिमलाई। सो मैले यो टिमलाई चाहिँ अब के गर्ने त, यो टिमलाई कहाँ राख्ने त केटा हो। अब यो टिम र मैले अब नेक्स्ट टिम डिआर कङ्गोको बारेमा कुरा गर्न जाँदैछु। यो टिमलाई चाहिँ मैले ठ्याक्क दुईवटा टिमलाई चाहिँ लास्टमा मैले कति कति पोइन्ट ल्याएर लास्टमा सर र को कोले चाहिँ कति पोइन्ट ल्याउँछ मैले भनिदिन्छु है त एकैचोटि है त। अब सुरुमा मैले दुईवटा टिमको भनिहालेँ किनकि they were just favourites होइन, कोलम्बिया र पोर्चुगल। अब मैले उज्बेकिस्तान र डिआर कङ्गोको चाहिँ लास्टमा भन्छु। अब यो ग्रुपको लास्ट टिम चाहिँ सबैलाई थाहा भइसक्यो, डिआर कङ्गो है। यो टिम चाहिँ अफ्रिकन टिम, सबैलाई थाहा छ होला। अस्ति भर्खर मार्च 31 मा चाहिँ क्वालिफाई भएको थियो इन्टर कन्टिनेन्टल प्लेअफ खेलेर चाहिँ जमाइकासँग 100 मिनटमा चाहिँ गोल हानेर, ट्युनजेबेले 100 मिनटमा गोल हानेर चाहिँ क्वालिफाई भएको थियो। जमाइका जस्तो team is a good team है त। डिआर कङ्गोले कति 1974 हो क्या सायद, त्यसपछि चाहिँ क्वालिफाई गरेको छ, यति वर्ष 50 वर्षभन्दा माथि क्वालिफाई गरेको छ, which is very special र हिस्टोरिक वर्ल्ड कप हो तिनीहरूको लागि होइन। अनि त्यसपछि तिनीहरूको टिम चाहिँ most of the player we know, premier लिगमा खेल्ने धेरै प्लेयरहरू छन्। अनि बकाम्बो जस्तो स्ट्राइकर छ जुन रियल बेटिसबाट खेलिरहेको हुन्छ, is a good player. अनि योन विसा न्यु क्यासलको प्लेयर, अनि वान बिसाका छ फुल ब्याकको रोलमा होइन धेरै, अनि एम्बेबा छ, ट्युनजेबे छ, फ्रेन्च प्लेयरहरू, फ्रेन्च टिम पिए जस्तो के भन्छ फ्रेन्च लिगमा खेल्ने प्लेयरहरू छन्। सो यिनीहरूको टिममा एकदम एक्सपिरियन्स छ है। अब डिआर कङ्गोको टिम हो, अब कसले हेर्छ अफ्रिकन टिम भन्ने बित्तिकै, मलाई चाहिँ किन हो किन अफ्रिकन टिम भन्ने बित्तिकै they are surprise package जस्तो लाग्छ है। अब उज्बेकिस्तानको हामीले कुरा गरिसक्यौँ होइन। अनि अब डिआर कङ्गोको चाहिँ कस्तो छ स्टाइल, अलिकति एथलेटिक, अब अफ्रिकन टिम भन्ने बित्तिकै एथलेटिक, एग्रेसिभ होइन, बल निकै नै एग्रेसिभली जित्न खोज्ने, अनि त्यसपछि अलिकति हाई जम्प अनि एरियल डुएल जित्न खोज्ने, अलिकति डिफेन्डिङ बढी गर्न खोज्ने, काउन्टर एट्याकमा स्पिड त्यस्तै हुन्छ यिनीहरूको। So this team will be the surprise package यो टिममा। अब सानो टिम, यो टिममा, यो ग्रुपमा चाहिँ जुन जुन सानो टिम परेछन् नि, यत्तिकै यिनीहरूलाई इग्नोर गर्न त मिल्दै मिल्दैन। डिआर कङ्गो अब हेर यो धेरै पछि आइरहेछ, हिस्टोरिक वर्ल्ड कप छ यिनीहरूको लागि पनि, अनि उज्बेकिस्तान जस्तो टिम पनि एकदम हिस्टोरिक छ, पहिलोचोटि खेल्दैछ। सो दुइटै टिम चाहिँ एकदम सानो टिम छ, सरप्राइज प्याकेज जे पनि हुन सक्नेवाला टिमहरू छन् कि यिनीहरूले झुक्केर कोलम्बिया पोर्चुगल 1-0 विन लिन सक्नेवाला टिम छन् कि होइन। अब इजिली हराउन त सक्दैन पोर्चुगल र कोलम्बिया जस्तो टिमलाई, तर you never know केटा। अब की प्लेयर त वान बिसाका, योन विसा भइहाल्यो, अनि त्यसपछि मोक्याम्बो जस्तो प्लेयर भइहाल्यो होइन। प्लेयरहरू यिनीहरूकोमा त भरि भरकम प्लेयरहरू छन् कि केटा हो होइन। मयोलु भन्ने प्लेयर पिएसजीको प्लेयर सुन्नुभयो, त्यो पनि आउने कुरा छ डिआर कङ्गोको लागि। सो यो टिम त अब एक्सेप्सनल नै भइहाल्यो कि यो टिम पनि राम्रो छ। अब यो टिमबाट के एक्सपेक्ट गर्न सकिन्छ त केटा हो। यो ग्रुप अब हेर अलिकति कमजोर, यो उज्बेकिस्तान भन्दा अलिकति राम्रो देख्छु म यो टिम होइन। अब इमोसनल र अब physical fight of course they gonna show होइन। अब मेरो लागि चाहिँ अब मैले सुरुबाट भन्नुपर्छ चाहिँ मैले यो ग्रुपबाट चाहिँ मैले पोर्चुगललाई चाहिँ टपमा राख्छु।
अब सबै गेम, तिनवटा गेम हुन्छ ग्रुप स्टेजमा, तिनटै गेम जितेर सायद पोर्चुगल 9 फिनिस गर्न सक्छ। कोलम्बियाले चाहिँ हेर, कोलम्बियालाई चाहिँ मैले एउटा विन अनि एउटा ड्र र एउटा लुज गरेर 4 पोइन्टमा राख्छु कोलम्बियालाई, सिधै 4 पोइन्टमा होइन, 4 पोइन्टमा कोलम्बियालाई राख्छु। सेकेन्डमा कोलम्बिया, थर्डमा डिआर कङ्गो है। डिआर कङ्गोले पनि 4 पोइन्ट, एउटा चाहिँ गेम जित्नेवाला छ र एउटा ड्र गर्नेवाला छ। मैले हेरी सिधै सिधै कसलाई चाहिँ जित्छ यस्तै गर् भन्दैन होइन, 4 पोइन्ट डिआर कङ्गो र कोलम्बियाको त 4 पोइन्ट, अनि फेरि उज्बेकिस्तानको चाहिँ 1 पोइन्ट है त। ल, यो मेरो प्रेडिक्सन थियो यो ग्रुपको। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। अरू कुनै ग्रुप, कुन ग्रुपको कुरा गर्नु पर्यो, please let me know. भोलि पर्सि एक दुई दिनमा ग्यापमा मैले बिस्तारै निकाल्छु भिडियो। सो कन्सिस्टेन्टली भिडियो आउनेवाला छ। So please let me know in the comment section तपाईँलाई कुन भिडियो चाहियो। अनि प्लिज सब्सक्राइब गर्नु होला। World cup series, World Cup fever लगाइसकेको छ। कुन team, which team are you supporting, please let me know. अनि thank you very much for watching till the end. Subscribe. Thank you.